मेरो बाउ एमाले, मेरो दाई एमाले, आमा एमाले, म पनि एमाले, गर्वे एमाले है। र साँच्चीकै गर्वे एमाले हुँदै गर्दा यहाँसम्म आइसकेपछि चाहिँ वास्तवमा गरेको के त एमाले, गरेको के त काङ्ग्रेसले, गरेको के त माओवादीले? एउटा 17 वर्षको बच्चालाई रङ्गशालामा चाहिँ कुटियो, के कारणले कुटियो त? केपी ओली मुर्दाबाद भन्दाखेरि कसले कुट्यो त? भातृ सङ्गठनले। को थिए ती? उहाँहरूको सेनाहरू। अब भन्नुहोस्, राज्यमा हामीले तिरेको कर उहाँको सेना पाल्न हो कि 17 वर्षको बच्चा कुट्नलाई पठाएको त्यहाँ? कोहीसँग छ यो प्रश्न? कोही आउनुभयो त्यहाँ चाहिँ प्लेकार्ड बोकेर त्यो आन्दोलन उठाउनलाई? देखाएको छु मैले। भनेपछि के रहेछ यो देशमा? होइन, यो देशमा के रहेछ? यहाँ चाहिँ भएभरका गुन्डागर्दी पाल्ने ठाउँ कहाँ रहेछ? भर्ती गर्ने ठाउँ एमालेमा रहेछ, काङ्ग्रेसमा रहेछ। उनीहरू के हुन्छ? अहिले त्यत्र आएको मान्छे भोलि त फेरि नेताले राम्रै ठाउँमा राख्ने होला, मन्त्री त उनीहरूै भएर आउने हो नि। कस्तो देशको नागरिक हो? अब नचिन्ने हामीले। अहिले हामी रवि लामिछाने चोखो छ भनेर भन्नै मिल्दैन र ठग भन्नु पनि मिल्दैन।
तर राजसपा त हामी जित्यौँ भनिरहेका छन् त राजसपाले त।
त्यही त यो कमेन्ट कुदाउने साथीहरू जति पनि हुनुहुन्छ नि, म सबैलाई फेरि झोले भन्छु क्या, किनभने त्यो झोले पाराले नै त यो देश बिग्रेको हो। हामी उहाँहरूलाई एकदम माला लगाउन तयार छौँ क्या। केपी ओलीलाई अहिले चाहिँ म माला लगाउन गएर खुट्टा समातेर ढोग्न तयार छु। तपाईँको कार्यकर्तादेखि तपाईँकोसम्म सम्पत्ति शुद्धिकरण छानबिन गर्नुहोस् त ल। अब यदि होइन भने चाहिँ क्या मेरो प्रश्न यही हो क्या। अर्को कुरा भनेको कुलमान घिसिङको बारेमा कुरा गर्दै गर्दाखेरि कुलमान घिसिङको लागि जहिले पनि उहाँलाई हाकिम बनाइदियो भनेर चाहिँ के जागिर माग्दै हिँड्नु पर्ने हामीले? आज एउटा चाहिँ केही पऱ्यो भने यहाँ 2 रुपियाँ पनि ननिकाल्ने जनता पनि छन्। तर रवि लामिछानेको लागि म लाल पूर्जा दिन तयार छु। यदि रवि लामिछानेले धरोटी खोलेको रकम तिर्न सकिएन भने ती जनतालाई मैले एकदमै सलाम गर्न चाहन्छु है। अर्को कुरा चाहिँ के हो भने दुईचोटि पनि चितवनबाट पचासौँ हजार मत ल्याएर जित्न सक्ने एउटा रवि लामिछाने, कुनै क्यारम चेस खेलेर जितेर चाहिँ रवि लामिछाने अहिले गृहमन्त्री भएको होइन र उहाँले त्यो चाहिँ सभापतिमा जो हुनुहुन्छ त्यो हिसाबले होइन उहाँ। सो त्यसले गर्दाखेरि अब यहाँ के राइट के रङ भन्ने पनि छ होइन। र जुन खालको तपाईँले गुमनामको कुरा गर्नुभएको छ, बुवासोहरू शक्तिशाली भनेर भन्नुपर्छ क्या। त्यहाँ चाहिँ लाइन एकजना मात्रै भयो सबै टोटल्ली है।
ए मिडिया हाउसको मालिकलाई बुवासो भन्नुहुन्छ
त्यहाँ सिंह एकजना मात्रै भयो कि कमसेकम 25वटा सिंह पाएको पठाइदिनु पायो भए त्यस्ता बुवासाहरू भागाभाग कहाँ कहाँ पुग्थ्यो तिनीहरूको। त्यही भएर तपाईँलाई मैले के भन्छु भने नि, तपाईँ बाघ मार्न जानुहोस् गुलेल लिएर होइन क्या, बाघको साधन बोकेर जानु पऱ्यो नि त बाघ मार्नलाई। त्यही भएर रविको नेटवर्किङ पुगेको छैन क्या। जडीबुटी भन्दा राम्रो त्यो झार पनि भनेर आउँछ क्या। जडीबुटी के हो झार के हो चिन्ने बेला आएको छ। त्यो झारलाई सबै गोडमेल गरेर जडीबुटीलाई मात्र राख्ने हो क्या। अब यो चिज चाहिँ धेरै झारहरूले घेर्न लाग्यो होला राष्ट्रिय स्वतन्त्र पार्टी पनि। हामीले बोलिदिने र भनिदिने यति मात्रै हो। त्यो झार र जडीबुटी चिन्ने बेला भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। यदि 84मा खतरै मत ल्याउने हो भने चाहिँ
भनेपछि यो राजसपालाई सन्देश हो तपाईँको।
एकदम 100% यसपालि कसैले पनि 5000मा भोट बेचेर 5 वर्ष नरुने काम गरौँ र साँच्चीकै एउटा शक्तिलाई 5 वर्ष चलाउने गरी दिउँ। भएभरका लुटेराहरू सबै टुँडिखेलमा ल्याएर त्यहाँनिर सजाय दिने हो। र देश 4वटा बन्ने पैसा यिनीहरूले यो चाहिँ रिजर्भ ट्याङ्की र स्विस ब्याङ्कमा राखेको छ। 2-4 जनालाई चाहिँ मस्ती तलाउने गरी एउटा कानुन संशोधन गर्न पाउँछ। यहाँ चाहिँ बहुमत सरकार आयो भने त्यस्तालाई टिका लगाइदिए पनि हुन्छ र बाँकी सरर आएपछि तपाईँहरू फेरि बेली विस्तार ल्याएर ल अब हामी कहिले पनि तपाईँको देशमा नआउने गरी हामी आफ्नै देशमा चाहिँ बस्ने गरी तपाईँहरू आउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशका विभिन्न घटनासँग नजिक रहेर आम जनतालाई सजग गराउँदै आइराख्नु भएको न्यु रोडको व्यापारी अजय श्रेष्ठ हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
यति बेला रवि लामिछाने आम जनताले महसुस गरेका छन् कि उनी गुमनाम भए भनिरहेका छन्, तर राजसपा अर्थात् हिजो रवि लामिछानेको पक्षमा बोल्ने र रवि लामिछानेलाई बोक्ने तपाईँहरूलाई चाहिँ के लाग्छ?
सबभन्दा अलिकति तपाईँको प्रश्न अलिकति सच्याउनुपर्छ, बोक्ने भन्ने कुरा होइन। सपोर्टिभको लागि एकदम उचित न्याय होइन, निट एन्ड क्लिन न्याय चाहिँ रवि लामिछानेले पनि पाउनुपर्छ। र जसरी त्योभन्दा अगाडि सरकारले बालेनलाई मात्रै लखेटिएको थियो, त्यो बेलामा अजय श्रेष्ठ जहाँ पनि गएर जे पनि गर्न तयार पनि थियो राम्रो पक्षको मान्छेलाई होइन। र मलाई के लाग्छ भने यो देशलाई बनाउनु पर्छ भन्ने खालको एउटा रवि पनि लागेको हो, जो चाहिँ पार्टी नै खोलेर आइसक्नु भएको र देशलाई 21 सिट पनि ल्याउनु भइसकेका मान्छे हो र कुनै क्यारम बोर्ड चेस खेलेर ल्याएको त्यो होइन। सो त्यसले गर्दाखेरि अब पछिल्लोचोटिमा चाहिँ राज्य शक्ति फेरि रवि लामिछानेपट्टि खनिएको देख्दाखेरि र हामीले रवि लामिछाने बाटोमा बौलाउँदै हिँड्दाखेरि चाहिँ साँच्चीकै हामी जस्तो एउटा देशभक्ति मान्छे त्यहाँनिर उभिएन भने त्यो के देशभक्ति जस्तो लाग्छ। त्यही भएर म त्यसको चाहिँ उसमा चाहिँ म गएको हो खबरदारीको लागि चाहिँ।
र रवि लामिछानेलाई आरोप के लाग्छ भने बालेन्द्र शाहले स्वतन्त्र पार्टीबाट अर्थात् स्वतन्त्रबाट उम्मेदवार जितेपछि त्यही हुलमुलमा स्वतन्त्र पार्टी खोले, त्यही हिसाबले अजय श्रेष्ठ पनि बालेन्द्र शाह रवि हुँदै अब अजय श्रेष्ठ पनि स्वतन्त्र भएर आउन लागेको छ, मौका मात्रै खोजेका हुन्। रवि लामिछाने जसरी भोलि हराउन पनि सक्छन् भन्छन्।
धन्यवाद तपाईँलाई। होइन, यो यस्तो चिजहरू भइरहेको पनि छ र मेरो कमेन्टमा चाहिँ मेरो शुभचिन्तकहरूले फोन पनि गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ। कतै तपाईँ पनि त्यस्ता खालको पात्र हुने होइन जसले हामीले यो देशै बनाउँछ भनेर लागिरहेको थियो, तर सुलुत्त एउटा पार्टीमा छिर्दिएर हामीलाई पुरै निराशा बनाइदिनु भयो र अजय श्रेष्ठ पनि कतै त्यही त होइन भन्ने खालको उहाँहरूको जिज्ञासा, उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु जसले मलाई पनि ट्र्याकमा राख्दैछ अहिलेसम्म पनि।
हो,
र एउटा कुरा चाहिँ के हो भनेदेखि म तपाईँको यो उमेरसम्म आइसकेको छ, साँच्चीकै हरेक कुराले म पुरै अरबपति करोडपति त्यस्तो केही पनि होइन, तर आफ्नो चाहिँ परिवार पाल्न सक्ने गरी, धान्न सक्ने गरी मेरो व्यापार बिजनेस म चलाइ नै राखेको छु, राज्यलाई म कर पनि तिरिराखेको छु। त्यसले गर्दाखेरि मलाई अब यो देशबाट केही खानु पनि छैन, केही गर्नु पनि छैन, तर यो देश चाहिँ समृद्धतर्फ जानुपर्छ भन्ने मेरो मान्यता हो। र बिजनेस प्लटलाई मैले अलिकति ब्याक गरेर भाइहरूको जिम्मा लगाएर म अहिले निरन्तर सडकको अभियानमा पनि छु होइन। त्यसले गर्दाखेरि यहाँले यो नसोच्नु होला ममा त्यस्तो अवसरवादी भन्ने चिज पनि आउँदैन। र साँच्चीकै वास्तवमा भन्ने हो भने 2079 सालभन्दा अगाडि हामीसँग चाहिँ भोट खसाल्ने ढङ्ग अरू कुनै पार्टीको पनि थिएन। त्यो बेलामा हामी एउटा पार्टीमा आस्था थियौँ है। सो त्यसले गर्दा यो देशमा को को पार्टी थियो, 63 पछि माओवादी आयो, त्योभन्दा अगाडि एमाले काङ्ग्रेस नै थियो। र साँच्चीकै मेरो बाउ एमाले, मेरो दाई एमाले, आमा एमाले, म पनि एमाले, गर्वे एमाले है। र साँच्चीकै गर्वे एमाले हुँदै गर्दा यहाँसम्म आइसकेपछि चाहिँ वास्तवमा गरेको के त एमाले, गरेको के त काङ्ग्रेसले, गरेको के त माओवादीले? यिनीहरू कुनै पनि यो भित्ताको देउता हुन्, यिनीहरूले अब काम गर्दैन, म चाहिँ अब निस्किनुपर्छ यो ठाउँबाट भनेर म निक्लेँ। निक्लिएर म स्वतन्त्रमा बसेँ। यदि अवसरवादी हुने हो भने म काङ्ग्रेसमा छिर्न सक्थेँ, माओवादीमा पनि छिर्न सक्थेँ। तर एमाले बनाउने यो देश काङ्ग्रेसले पनि बनाउँथ्यो, माओवादीले पनि बनाउँथ्यो, तर त्यहाँ छिरेर के गर्ने, ममा एउटा ठुलो दाग मात्रै लाग्छ। त्यही भएर नबनाउने ठाउँमा अब म जाने हुँदैन। त्योभन्दा बेटर चाहिँ स्वतन्त्र भएर बस्नुको मजा पनि अर्कै छ। र कसैको तपाईँको चाहिँ नुन पऱ्यो भने त्यो मान्छेले एकदम शिर झुकाउनुपर्छ, त्यसले नुनको सोझो गर्नुपर्छ। सो त्यसले गर्दा म स्वतन्त्र छु।
दागको जति तपाईँले ख्याल गर्नुभएको छ, राजसभाका सभापति रवि लामिछानेले दागको यति बेला सम्भवतः ख्याल नगरेकोले नै हुनसक्छ। चितवनमा एक हुलले जसरी रवि लामिछानेको लागि घरको लालपूर्जा लिएर आए, त्यसपछिबाट उनी गुमनाम भएका छन्। लालपूर्जा कहाँ राखे रवि लामिछानेले? अर्थात् त्यो हुलको जमातको लालपूर्जा बोकेर रवि लामिछाने साँच्चीकै गुमनाम भएका हुन् त?
सबभन्दा राम्रो तपाईँले प्रश्न उठाउनु भएछ होइन। एउटा कुरा के हो भने त्यत्तिको लिडरसिपलाई आफ्नो घरको लाल पूर्जासम्म लिएर आउने त्यो चितवनवासीलाई सलाम भन्नुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ आज एउटा चाहिँ केही पऱ्यो भने यहाँ 2 रुपियाँ पनि ननिकाल्ने जनता पनि छन्, तर रवि लामिछानेको लागि म लाल पूर्जा दिन तयार छु। यदि रवि लामिछानेले धरोटी खोलेको रकम तिर्न सकिएन भने ती जनतालाई मैले एकदमै सलाम गर्न चाहन्छु है। अर्को कुरा चाहिँ के हो भने दुईचोटि पनि चितवनबाट पचासौँ हजार मत ल्याएर जित्न सक्ने एउटा रवि लामिछाने, कुनै क्यारिम चेस खेलेर जितेर चाहिँ रवि लामिछाने अहिले गृहमन्त्री भएको होइन र उहाँले त्यो चाहिँ सभापतिमा जो हुनुहुन्छ त्यो हिसाबले होइन उहाँ। सो त्यसले गर्दाखेरि अब यहाँ के राइट के रङ भन्ने पनि छ होइन। र जुन खालको तपाईँले गुमनामको कुरा गर्नुभएको छ होइन, यो कानुनभन्दा कानुनी राज्यमा कानुनभन्दा माथि कोही जान पाइँदैन, न रवि लामिछाने जान पाउँछ, न केपी ओली जान पाउँछ, न अजय सेठ, न कोही पनि जान पाइँदैन। कानुनी राज्यमा बस्नुपर्छ।
ए, कानुनमा चाहिँ के चारवटा मुद्दा जितिसकेपछि अथवा चारवटा मुद्दा चाहिँ आफ्नो पक्षमा फैसला भएपछि अन्तिमको लागि चाहिँ लुक्नुपर्छ भनिएको छ।
नो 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 नो, तपाईँको कुरा कहाँ गलत छ भने फैसला भइसकेकै छैन, विचाराधीनमा छ। जुन दिनमा फैसला आउँछ Rabi Lamichhane neat and clean साबित भयो भने चाहिँ अरू खासै आवश्यक पर्दैन जस्तो मलाई लाग्छ। उहाँै भए काफी पुग्छ र यी विसङ्गति यी बुवासहरूलाई लखेट्नुको लागि चाहिँ होइन। नत्र चाहिँ अहिले त तपाईँको त्यो मुद्दा फैसला भएको भन्नै मिल्दैन क्या। अहिले हामी रवि लामिछाने चोखो छ भनेर भन्नै मिल्दैन र ठग भन्नु पनि मिल्दैन।
तर राजसभाले हामी जित्यौँ भनिरहेका छन् त राजसभाले त।
त्यही त यो कमेन्ट कुदाउने साथीहरू जति पनि हुनुहुन्छ नि, म सबैलाई फेरि झोले भन्छु क्या, किनभने त्यो झोले पाराले नै त यो देश बिग्रेको हो। यहाँ केपी ओलीले जे गर्दा पनि ए तलबाट कमेन्ट कुदाउने, उहाँ चाहिँ एकदम राष्ट्र नायक दुनियाँ सबै भन्ने, अनि त्योभन्दा उहाँहरू पनि खुसी हुने, अनि अलिकति आफ्नो कार्यकर्ताले गलत भनिदियो भने चाहिँ फेरि उहाँ निराश हुने, यो भएर हाम्रो देश चाहिँ एकदम बर्बाद भएको। अर्को कुरा के हो भनेदेखि त्यो चिज चाहिँ त्यो पार्टी पुरानो पार्टीबाट ल्याउँदै ल्याएन। हेर्नुहोस्, आफ्नो मान्छेलाई जहिले पनि महाराज धिराज बनाएर राखिदिने, भगवान् बनाएर राखिदिने, गलत कमेन्ट कहिले पनि नकुदाउने, आफ्नो औकात कहिले पनि नदेखाइदिने। त्यो भएर चाहिँ एमाले काङ्ग्रेसका मान्छेलाई अहिले व्यापकै मन नपराउने कारण चाहिँ हामी जस्तो स्वतन्त्रले बाँकी रवि लामिछानेको पार्टीमा पनि फेरि रवि लामिछाने गलतै भयो, साँच्चीकै रवि लामिछाने राज्यले ठगै साबित गर्यो र भोलि उहाँ जेलै चलान भयो भने पनि रवि लामिछाने भगवान भनेर हिँड्छ भने त्यो त गलत भन्छु म। र अहिलेको स्थिति अवस्थामा पनि एक खालको अर्को सामाजिक सञ्जालमा कुद्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू नै हो। र मैले उहाँहरूलाई पनि अहिले मेरो फलोवर्स तपाईँको 1,02,000 चाहिँ फेसबुकमा छ अजय श्रेष्ठको उसमा, कमसेकम त्यसमा 70,000 फलोवर्स चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नै होला। तर मैले जम्मा गरेको फलोवर्स होइन त्यो। मेरो अभिव्यक्ति सुनेर उहाँहरूले चाहिँ कमसेकम यो घाउमा मलम हाल्ने मान्छे अजय श्रेष्ठ हो है भनेर मसँग चाहिँ उहाँहरूले केही राहतको लागि आउनु भएको साथीहरू हुनुहुन्छ। त्यहाँ कसैले केही भनिदियो भने गुटुङ टुङ तलबाट कुदाउनुहुन्छ उहाँहरूले फेरि कमेन्ट के, उहाँहरूलाई पनि म गलत भन्छु कि तपाईँले आफ्नो चिज के हो त्यो चिज हेर्नुहोस् र गलत छ भने तपाईँले आफ्नो नेतालाई औँला ठड्याउनुहोस्, यहाँ गलत भइराखेको छ, यो हुँदैन, भोलि फेरि हामी सकिन्छौँ भनेर तपाईँले अब करेक्सन गरेन भने 84मा बिउ पनि नपाउने सम्भावना हुन्छ। फेरि म यहीँबाट घोषणा गर्छु यो कुरा चाहिँ, सत्यलाई सत्य तत् जे छ त्यही भन्नु पऱ्यो कि सबैजना साथीहरूले।
भनेपछि तपाईँको नि अवसरवादी देखियो, ताकि जसको जम्मा जता छ त्यतैतिर तपाईँ बगेको जस्तो लाग्यो। राजसभाको अर्थात् रवि लामिछानेको पक्षमा कमेन्ट गर्ने साथी सबै झोले, तर कहिले बालेनको, कहिले रविको, कहिले राजाको पक्षमा वकालत गर्ने अजय श्रेष्ठ चाहिँ अवसरवादी
यो कुरा एकदमै गलत। मैले भन्नु खोजेको कमेन्ट कुन आधारमा हुन्छ, अजयले गलत गरेको छ भने गलत भनेर देखाउनु सक्नु पर्यो क्या। तर म गलतै छैन, म सिधा बाटोमा हिँड्दाखेरि मलाई चाहिँ गलत देखाउने मान्छेले चाहिँ कि सत्य तथ्य प्रुफसहित मलाई गलत भन्नु पर्यो होइन, नत्र चाहिँ अरूलाई चरित्र हत्या गर्दाखेरि ऊ चाहिँ कहाँ बस्छ त, उसँग प्रमाणहरू हुनु पर्यो नि। अर्को कुरा त्यो हो होइन। र यो खिचडी पकाउनु पर्ने कुरा खासै केही होइन। र अजय श्रेष्ठले आज किन राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा अलिकति बढी इन्टरभ्यू आउँछ भन्दाखेरि अप्ठ्यारोमा को परेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै होला नि त।
हो।
अब मैले कसको बारेमा बोलाउँ त होइन? र बिचबिचमा अहिले अब सक्यो, गुमनाम हुनुहुन्छ नि त उहाँ। अब उहाँ चाहिँ गुमनाम नभएर फेरि उहाँ पनि अब माइक ठड्याउँदै मिडियामा बोल्दै हिँड्दाखेरि उहाँको अर्थ हुन्छ त? मुद्दा छ अदालतमा होइन। अब अदालतमा भएको मुद्दालाई फेरि हामी जनताले बसेर यहाँ डिसिजन गरे, हामी न्यायाधीश, हामी वकिल हो त, त्यो त न्यायालयलाई छोड्ने कुरा हो नि त। अनि उहाँले के भनेको छ यो कुरा बुझ्नु पऱ्यो। फेरि म मेरो मुद्दा फर्च्योट नभएसम्म म अहिले चाहिँ मिडियामा चाहिँ खासै बोल्ने मेरो अस्तित्व पनि छैन, बोल्नु मिल्दैन पनि भनेर उहाँले भन्दै हुँदाखेरि अब त्यसलाई फेरि हामीले उल्टो पुच्छर निमार्दै गएर किन गुमनाम भनेर भन्नु मिल्छ त? सत्यता त यही होइन।
त्यसो भए त राज्यलाई तपाईँहरू जस्ता स्वतन्त्र व्यक्ति, बुद्धिजीवी व्यक्तिहरूले घोचघच्याउन मिल्छ होला। लगातार हिजोको मुद्दा चाहिँ दर्ता गर्ने, तर लामो समय बित्दासम्म अर्को मुद्दा किन भएन? यति बेला राजसभाका साथीहरूले चाहिँ हाम्रो सभापतिलाई मुद्दा हालिदेऊ न भनेर आग्रह गर्नुपर्ने अवस्था आयो।
म यो कुरालाई तपाईँलाई एकदमै क्लियर गरिदिन्छु, किनभने यही नै हो मेरो स्वतन्त्रता भनेको पनि, र मलाई आनन्द पनि यही कुरामा आउँछ। र कुनै पार्टीलाई समातेर बोल्नु पर्दैन, कुनै नेतालाई समातेर पनि बोल्नु पर्दैन, जे हो त्यो सत्य तथ्य म बोल्छु। र वास्तवमै भन्नुपर्दाखेरि पनि यो एउटा सिँगै प्रश्न आएको छ अहिले, र तपाईँ मिडियाकर्मी साथीले पनि यो प्रश्नलाई चाहिँ मलाई गरिदिनु हुँदाखेरि धेरै जनताहरूले पनि बुझ्ने मौका पाउनुहुन्छ। तपाईँलाई के लाग्छ, आज पोखरासम्म पनि जाँदाखेरि मेरो आफ्नै खर्चले म गएको हो नि, केही मिडियाका साथीहरूलाई पनि मैले लिएर गएको थिएँ, त्यहाँ 6-7 जना हामी टिम बनेर गएको थियौँ। भनेको अर्थ के हो भने देश बनाउँछु भनेर आएको मान्छेलाई एकदम अप्ठ्यारो पारिराखेको छ, चारतिरबाट लखेटिराखेको छ। र अजय श्रेष्ठले बोलेको कुरा कमसेकम मिडिया मार्फत गयो भने त्यहाँ लाखौँ मान्छेले सुन्न सक्छ, के सत्य के विसत्य त्यो कुरा तपाईँले थाहा पाउनुहुन्छ भनेर हामी त्यहाँ गएको पनि हो नि। भनेको अर्थ के हो भने पोखरासम्म राख्दाखेरि राज्यलाई मैले आकलन गरेको राज्यलाई के लाग्थ्यो भने पोखरामा चाहिँ रवि लामिछानेलाई 7 देखि 10 वर्षसम्म चाहिँ पूर्व पक्षको लागि चाहिँ ठेल्न सकिन्छ र भएभरका मुद्दा जति त्यहीँ जम्मा गरियो। तपाईँलाई यो एकदमै जगजाहेर छ यो कुराहरू होइन। भनेपछि हामीले आकलन पनि गरेको थियौँ अब रवि लामिछाने पोखराबाट छुट्नेवाला छैन, रवि लामिछाने 8-10 वर्ष अब यिनीहरूले पठाउँछ नि जान्छ नै भन्यो। तर कुन आधारको सत्य तथ्यमा रवि लामिछाने भित्र पठाउने त? त्यो त हामीले अब जनताले गणतन्त्र के को लागि त त्यहाँभित्र भएको निर्णय भएको न्यायाधीशले चाहिँ फैसला गरेको कागज हामीले पनि पढ्नु पाउने होला नि त। यो आधारमा, यो आधारमा, यो त्रुटिमा चाहिँ रवि लामिछाने 10 वर्षभित्र जाँदैछ होइन, तर मिलेन होला नि त। नमिलेको कारणले चाहिँ रवि लामिछानेलाई धरौटीमा त्यहाँबाट छुट्यो। अब हामीलाई के लाग्यो भने ओहो 8-10 वर्ष जानुपर्ने मान्छे त धरौटीमा छुट्यो। एक पक्षलाई चाहिँ के लाग्यो भने रवि लामिछाने निट एन्ड क्लिनै जत्तिकै एकदम संसारै जितेर आए जस्तै भएको थियो कि त्यो बेला चाहिँ, किनभने 8-10 वर्षभित्र जानुपर्ने मान्छे धरौटीमा त छुट्ने हामीले सपनामा पनि देखेको थियौँ, तर छुट्यो किनभने कानुन नमरेको देश चाहिँ मलाई अझै पनि लागिरहेको छ यहाँ। सो त्यसले गर्दाखेरि त्यहाँ त्यत्रो चाहिँ उहाँहरूले छुटेको जस्तै फुलमाला गरेर स्वागत गरेर ल्याउनु भयो। मुद्दा त काठमाडौँमा पनि बाँकी थियो। अब मलाई के लाग्थ्यो, ठुलो राजधानी त नेपालको राजधानी त काठमाडौँमा हो नि, ल त्यहाँ भएन, अब यहाँबाट चाहिँ केही न केही गाह्रो हुन्छ है, 75% रवि लामिछाने भित्र छिर्छ भन्ने मलाई लागेको थियो। भएको सहकारीहरू त यहीँ छ नि, काण्ड त त्यही हो। तर यहाँ पनि 3 दिन अरात म बसेँ र मेरो फेसबुक लाइभबाट 5 लाख 7 लाख मान्छेहरूले हेर्दै पनि हुन्थ्यो। मेरो खुट्टा पनि यति सुन्निएको थियो भनेको कारण के भने जो मान्छे इन्ट्रेस्टिङमा लागेको छ भने तपाईँको खुट्टा सुन्निएको थाहा हुँदैन, तपाईँलाई भोक लागेको कुराहरू थाहा हुँदैन। त्यसरी म बस्थेँ त्यहाँ होइन। बसिसकेपछि म एक कोरो त्यहाँबाट जाँदै गर्दाखेरि अनि मलाई चाहिँ पीडा पनि भयो, मलाई बालेनलाई कहिले पनि भेट गरेर हात मिलाएर बालेनसँग चिया खाउँ र फोटो खिचौँ कहिले पनि लागेन क्या। ऊ देश बनाउने अभियानमा छ, म चाहिँ उसले राम्रो गरेको कुरालाई सपोर्ट गर्दैछु। तर त्यो अवस्थामा बालेन भएको भए कसम चाहिँ म त्यो गेटमा पनि नछोडिकन म बस्थेँ होला, त्यो पाल लाएर सुत्थेँ होला क्या। त्यति म एउटा समर्थक हुँ बालेनको। र त्यो अवस्थामा चाहिँ रवि लामिछाने आउँदा अर्को देश बनाउने नायकलाई पनि मैले साँच्चीकै हेर्नुपर्छ, मसँग स्वतन्त्रता छ भने भनेर म 3 दिन चाहिँ त्यहाँ खर्दा गर्दा मैले सोचेको 75% छिर्छ भनेको तर छिरेन क्या। अब मलाई त्यहाँबाट पनि उहाँ निक्लिएपछि ल रहेनछ है अब यस्तो भने मेरो मनले भन्यो। निरन्तर तपाईँको रूपन्देहीमा लग्यो त्यहाँबाट पनि छुट्यो, चितवनमा लग्यो त्यहाँबाट पनि छुट्यो। मैले आकलन गरेको यहाँ त केही हुँदैन होला भने मैले भने जस्तै भयो। लास्टमा चाहिँ केस किन पर्सामा अड्क्यो त? अब भनिदिनुहोस्। लास्टमा रवि लामिछाने पर्सामा गएर अड्काइयो त 2-4 जना साथीहरू आएर सदन टट आगो बाल्नुभयो, हरि ढकाल लगायतका साथीहरूले होइन भन्नुभयो। त्यहाँहरूले उहाँले तार्किक कुराहरू पोइन्ट अफ गरेर चाहिँ त्यहाँको चाहिँ सभामुखलाई चाहिँ उहाँले प्रश्न ठेल्दै गर्दाखेरि त त्यहाँको एक किसिमको चाहिँ अर्कै आगो बल्यो नि। अब भन्नुहोस्, रवि लामिछाने भनेको एउटा बोलेर गरेर आएको मान्छे पर्सामा उहाँको मुद्दामा फेरि उहाँलाई चाहिँ फैसला भयो र उहाँ त 100% धरोटीमा छुट्छ भन्ने मलाई लागेको छ। तर अझ धरोटी ननिकाल्नु पर्ने, तर राज्यले धरोटी खोल्छ। अब उहाँ त्यहाँबाट आइसकेपछि उहाँलाई के के चिज फिर्ता दिनु पऱ्यो भन्नुहोस् न त? उहाँको सभापति उहाँलाई फिर्ता दिनु पऱ्यो होइन, सांसद पद फिर्ता दिनु पऱ्यो।
संसद पद फिर्ता ल्याउनु पर्यो।
उहाँ त फेरि आफ्नो आउनुहुन्छ 886को झुन्डभित्र त त्यहाँ आएपछि रवि लामिछानेले कसलाई छोड्छ त्यहाँ भन्नुहोस् न मलाई? केही बाँकी राख्छ? जनतालाई के आगो बाल्छ? त्यसले गर्दाखेरि एक नम्बरमा त्यसको लागि रवि लामिछानेलाई त्यहाँ चाहिँ अड्काइराखेको, अड्काउनु पर्ने कुरै तार्किकै छैन क्या। काठमाडौँमा नअड्केको मुद्दा, चितवनमा नअड्केको मुद्दा, तपाईँको चाहिँ पोखरामा नअड्केको मुद्दा पर्सामा गएर अड्किनु पर्ने कुनै तार्किक कुरा छ? छैन। त्यसले गर्दा यो एकदम उहाँहरू चाहिँ एकदम डराएर थर्र भएर बस्नु भएको छ राज्य पक्षका मान्छेहरू। त्यसले गर्दाखेरि उहाँलाई लिङ्गरिङ गरेर 84सम्म कसरी चाहिँ यो राज्यमा रवि लामिछानेलाई आउन नदिने, यही हो कुरो ठ्याक्कै। यसकै लागि चाहिँ पर्सामा नभएको जस्तो मैले चाहिँ विश्लेषण गरेको छु।
त्यसो भए अहिले राजसभाले जसरी हाम्रो सभापतिलाई मुद्दा हालिदेऊ न भनेर हारगुहार गरेको जस्तो तपाईँहरू पोखरामा जानुभयो, काठमाडौँमा जानुभयो, विभिन्न ठाउँमा रवि लामिछानेको लागि बोलिराख्नु पनि भएको छ। रवि लामिछानेलाई तपाईँले किन भेट्नु भएको छैन? अथवा रवि लामिछानेलाई अहिले त जेलभित्र बसे जस्तो गुमनाम हुनुभयो, बाहिर बसेपछि त मिडियामा अर्थात् जनतामाझ आउनु पऱ्यो नि त, कहाँ जानुभएको छ? त्यो चाहिँ प्रश्न हो मेरो।
धन्यवाद तपाईँलाई, त्यत्तिको सोचिदिनु भएको छ मलाई। अजय श्रेष्ठलाई भेट्नुपर्ने पनि जरुरी छैन, अजय श्रेष्ठ त्यहाँ गएर भेट्नुपर्ने पनि जरुरी छैन। उहाँहरू एउटा ओहदामा पुगिसक्नु भएको छ। देश कुन एजेन्डा र कुन भिजनले अब बनाउनुपर्छ त्यो कुरा उहाँहरूलाई सबै थाहा छ। र एउटा होसियारी गर्ने व्यक्ति जो भुइँ मान्छे आज मेरो कुरा सारा जनताले मन पराइदिनु भएको, मेरो विचारलाई मन पराइदिनु भएको भएर अजय श्रेष्ठ पनि एउटा महत्त्वपूर्ण पात्र उहाँहरूलाई लाग्न सक्छ, तर त्यत्तिको महत्त्वपूर्ण पात्र अजय श्रेष्ठ चाहिँ होइन है। सो त्यसले गर्दा जसलाई जतिखेर अप्ठ्यारो पर्छ अजय श्रेष्ठ त्यहाँ उभिने पात्र चाहिँ हो है। र उहाँले कति बोल्नुपर्छ कति बोल्नु पर्दैन भन्ने कुरा उहाँको कुरा हो र हामीले सिकाइरहनु पर्ने कुरा पनि होइन। र उहाँले त्यो कुरा हामीभन्दा अग्रज हुनुहुन्छ, त्यो जानेर नै आउनुहुन्छ। त्यसले गर्दा अहिले पछिको पक्षमा रवि लामिछानेको कुरामा फेरि तपाईँहरूलाई मैले जवाफ पनि एउटा चाहिँ तार्किक हिसाबले मैले दिनु पर्दाखेरि म आज यो मिडिया मार्फत बसेको हो नि त भनेको अर्थात् मैले बुझेको जति जनतालाई पनि मैले बुझाइदिने हो। र भोलि तपाईँ रवि लामिछाने फेरि किन गुमनाम भयो, रवि लामिछाने फेरि मुसाको दुलोभित्र किन छिर्यो होइन भन्ने खालको फेरि कमेन्ट कुदाउनेदेखि लिएर फेसबुकमा नगराउनेको जमात पनि यहाँ छैन, तिन पनि छ क्या। तर बुझ्ने मान्छेलाई एक सर्टमा बुझाएपछि ती मान्छेले बुझ्छ। यहाँ चाहिँ कस्तो पनि बुझेर पनि नबुझेको जस्तो कुरा गर्ने मान्छेलाई चाहिँ 12 वर्ष बुझाए पनि केही फरक पर्दैन, तिन चाहिँ फेरि अवसरवादी घाँस खाने नै भनेर भन्छु म चाहिँ होइन। सो त्यसले गर्दाखेरि यी मैले चाहिँ तपाईँहरूलाई बेला बेलामा म आउनुको कारण चाहिँ यही नै हो।
त्यसो भए राजसभाका केही नेताहरू भनौँ अर्थात् सांसदहरूले यति बेला विशेष गरी संसदमा आवाज उठाउने भनेको रवि लामिछानेको पक्षमा मात्र बोलिराखेको देखिएको छ। रवि लामिछानेलाई जसरी हुन्छ फिर्ता गर, उहाँलाई मुद्दा नलगाऊ भन्ने। यदि साँच्चीकै राजसभा देश र जनता र विकासको लागि हो भने उहाँहरूले रविलाई मात्रै बोकेर हिँड्नुपर्ने आवश्यकता छैन।
ठ्याक्कै गलत हो यो कुरा पनि है। म राजसभाको एकदम केन्द्रीय सदस्यदेखि लिएर सबै व्यक्तिहरूसँग मेरो भेट हुन्छ। वास्तवमा भन्ने हो भने मलाई फेरि त्यो ठुलो मान्छे बनिराख्नु पनि मन लाग्दैन, मलाई त्यो फोटो खिचेर त्यो हालेर होइन उहाँहरूसँग भेट भयो भन्नु पनि मलाई मन लाग्दैन होइन। र म एउटा टिकटक लाइभ चलाउँछु, देशका विज्ञ विज्ञ मान्छेहरू मेरो टिकटक लाइभमा हुनुहुन्छ र प्रश्न सिँगै तेर्साउँछु। र मेरो यस्तो खालको लाइभ हुन्छ, त्यो एउटा चाहिँ स्वतन्त्र चौतारी हो त्यहाँ, त्यो चौतारामा सबैजना आएर आफ्नो चाहिँ दुःख पोखाउन सक्नुहुन्छ। र जसरी त्यहाँ चाहिँ राजावादी साथी आउनुहुन्छ, माओवादी साथी आउनुहुन्छ, स्वतन्त्रका साथी आउनुहुन्छ, उसले उसलाई घोच्ने उसलाई त्यो बिचमा बसेर म चाहिँ उहाँहरूलाई रियाक्ट गर्दै गर्छु। र कुनै रवि लामिछानेलाई बचाऊ र रवि लामिछानेलाई निट एन्ड क्लिन साबित गर र रवि लामिछानेलाई चाहिँ कानुनी दायरामा ल्याउनै हुँदैन भनेर कसैले पनि भनेको छैन। यो एकदमै तपाईँको पनि बढी बढी कुरा हो यो, होइन? र मैले त्यस्तो खालको भेटेको छैन। जसले भनेको छ त्यो मान्छे फेरि अरूबाट परिचालित भएको पनि हो कि भन्ने लाग्छ। म उहाँहरूकै साथीहरूलाई म भन्नु चाहन्छु एउटा कुरा के हो भने साँच्चीकै यो देशमा ठुलो मान्छेले गलत गर्नु पाउँछ, भुइँ मान्छेलाई सबै कुराको कानुन लागु हुने हो, सबैभन्दा प्रश्न उठाएर हिँड्ने मान्छे म यही हो कि। भनेको अर्थ के हो भने साँच्चीकै राज्यबाट र कानुनबाट 86-88 अरब चाहिँ रवि लामिछानेको तर्फबाट पर्दाखेरि 1 अरब 55 करोड यदि रवि लामिछानेको नेटवर्किङ ठगीमा सामेल भएको हो भनेर प्रुफ गर्यो भने 1 अरब 55 करोड राज्यले पाउँछ। अहिलेसम्म त्यो पनि पाएको छैन। बाँकी 86 अरब 45 करोड पैसा खै त? यो खोज्नको लागि कोही आउनु भएको छ त? ती खाने मान्छेहरू कहाँ कहाँ छ त? एमालेमा होला, काङ्ग्रेसमा होला, विभिन्न मधेसी दलमा यो आवाज लिएर कोही आएको छ त? यो आवाज लिएर अजय श्रेष्ठ अब माइती घर मण्डलामा जाँदैछु। वास्तवमा सहकारी पीडितको चाहिँ सबै निको भयो त? सिँगै जस्तोको तस्तै बाँकी छैन खै त फेरि? हो, मैले भन्नु खोजेको चाहिँ के हो भने रवि लामिछानेको नेटवर्किङबाट 1 अरब 55 करोड राज्यको घोटाला भएको छ र अपचलन गरेको छ भने 5 वर्ष होइन, रवि लामिछानेलाई 15 वर्ष हाल्नुपर्छ भनेर चाहिँ मैले आवाज उठाउने व्यक्ति म हुँ। तपाईँ भन्नुहुन्छ रवि लामिछानेको म कसरी सपोर्टर भएँ? मैले भन्नु खोजेको न्यायिक छानबिन हुनुपर्छ। यदि चौथो शक्ति भएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी जसले यो देशलाई चाहिँ समृद्धतर्फ लान्छु भनेर हामी सारा भोका पानी बिनाको माछा जनताले हामीले सपोर्ट गरेको मान्छेले हामीलाई पनि उहाँ गोही भएर आइदियो र हामी माथिको छातीमा चाहिँ कुठाराघात गर्यो र हामी माथि लात बर्सायो भने हामीले उहाँलाई छोड्ने हो त? उहाँ कुन त? उहाँ त झन् त्यो एमाले काङ्ग्रेसभन्दा तनाम कामै नलाग्ने देखियो नि त। उहाँलाई 10 वर्षको चाहिँ कैद सजाय हुनुपर्छ, उहाँबाट दोषी करार भयो। अझै पनि तपाईँहरू कुर्नुहोस् न, के फरक पर्छ? त्यो बेलामा सबैभन्दा ठुलो विरोधी अजय श्रेष्ठ पनि हुनुपर्छ, हुन्छ, रोडमा आउँछ पनि क्या। त्यसले गर्दा मलाई यसरी तपाईँले विश्लेषण गरिदिनुहोस्।
त्यसो भए हाम्रो अर्थात् मेरो अन्तिम प्रश्न तपाईँलाई, जसरी तपाईँले सामाजिक सञ्जालमा कमेन्ट गर्ने व्यक्तिहरू अर्थात् ती जसले कमेन्ट गरेका छन् ती सबै चाहिँ राजसभाका झोले हुन् भनेर जुन खालको बोल्नुभयो, तपाईँले बिर्सिनु भएको छैन भने भर्खरै बोल्नु भएको छ। यदि त्यसो हो भने रङ्गशालामा रङ्गशालामा चाहिँ केपी शर्मा ओली विरुद्धको नारा लगाउने चाहिँ को थिए? तिनीहरू देशप्रेमी युवा थिए, खेलाडी थिए, अर्थात् खेलप्रेमी थिए, अर्थात् राजसभाका ती झोलेहरू थिए।
धन्यवाद। ग्रहण विषय तपाईँले उठाइरहनु भएको छ, अलिकति कन्ट्रोभर्सियल पनि छ यो, होइन? र सबैजना देशप्रेमी साथीहरूलाई टुक्रा काटेर टिकटकमा नकुदाइदिनु होला, तान्त्रिक यहाँले पुरा भिडियो हेर्नु होला, त्यसपछि अनि के भनेको छ त्यो कुरा चाहिँ कुदाइदिनु होला। एउटा कुरा चाहिँ के भनेको छ भने साँच्चीकै वास्तवमा सबैभन्दा यहाँ कोही पनि आउँदैन रहेछ माइतीघर मण्डलामा। यो देशको नायक कुलमान घिसिङ भएको जत्तिकै सबै कुलमान घिसिङको मात्रै कुरा गर्ने, काँधमा बोक्ने, ल्याउने, अनि प्रचार प्रसारमा कुलमान बाहेक अरू केही पनि भेटिँदैन। कुलमान मात्रै यो देशको समस्या हो त? समस्या कतिवटा छ हेर्नुहोस् त। सबैभन्दा ठुलो समस्या 88 अरबको छ होला। सबैभन्दा ठुलो समस्या चाहिँ रवि लामिछानेलाई जुन बाटोबाट खनेर ल्याइयो, खन्नु मिल्ने थियो नमिल्ने थियो, कहाँ कहाँबाट ल्याइयो, बाटो तयार भयो नि। त्यो बाटोमा साँच्चीकै सम्पत्ति छानबिन अब चाहिँ एमाले र काङ्ग्रेसको तल कार्यकर्तादेखि माथि झन्डा हल्लाउनेसम्म हुनुपर्ने कि नपर्ने, यो मेरो प्रश्न तपाईँहरूलाई है। प्रहरी जवानदेखि आइजीसम्मको सम्पत्ति शुद्धिकरण हुनुपर्ने कि नपर्ने, खोइ त सुरु गरेको। अनि प्रतिशोध होइन भने किन चाहिँ सुरु गरेन त? हामी उहाँहरूलाई एकदम माला लगाउन तयार छौँ क्या। केपी ओलीलाई अहिले चाहिँ म माला लगाउन गएर खुट्टा समातेर ढोग्न तयार छु। तपाईँको कार्यकर्तादेखि तपाईँकोसम्म सम्पत्ति शुद्धिकरण छानबिन गर्नुहोस् त ल। अब यदि होइन भने चाहिँ क्या मेरो प्रश्न यही हो क्या। अर्को कुरा भनेको कुलमान घिसिङको बारेमा कुरा गर्दै गर्दाखेरि कुलमान घिसिङको लागि जहिले पनि उहाँलाई हाकिम बनाइदियो भनेर चाहिँ के जागिर माग्दै हिँड्नुपर्ने हामीले? आउनुहोस् न राजनीतिक फिल्डमा, तपाईँको लागि किन यहाँ बहस गरेर बसेका छौँ? तपाईँ पनि एउटा लिडरसिप हो। जसरी तपाईँको चाहिँ आज चाहिँ विद्युत प्राधिकरणको चुहावटदेखि लिएर त्यहाँ भएको भ्रष्टाचारलाई सबै टालेर 18 घन्टा जनतालाई लोड सेडिङ दिएको पनि मुक्त गरेर यो देशमा चाहिँ विद्युत बेच्नसम्म पुग्ने गरी तपाईँले फाइदामा लान सक्ने मान्छेले देश पनि त त्यस्तै भएको त हो नि। भ्रष्टाचार भएर सबै लिक भएर सबै चुहावट भएर खत्तम भएको। आउनुहोस् अब तिनलाई हान्नलाई तपाईँ राजनीतिक फिल्डमा आएर एउटा पार्टीलाई समातेर सारा सबैलाई एउटा शक्ति बनाएर त्यो माथि डन्डा हान्नलाई तपाईँ जानु पर्यो के?
अजयजी, मेरो प्रश्न तपाईँले बुझ्नु भएन?
मैले बुझेँ, अब म आउँदैछु के समग्रमा। म अलिकति चाहिँ तपाईँको उदाहरणसहित बोल्दाखेरि सबैले बुझ्नुहुन्छ ठाडो भन्दा पनि। बाँकी यहाँ देखियो एउटा 17 वर्षको बच्चालाई रङ्गशालामा चाहिँ कुटियो। के कारणले कुटियो त? केपी ओली मुर्दाबाद भन्दाखेरि कसले कुटियो त?
भातृ सङ्गठनले। को थिए ती उहाँहरूको सेनाहरू? अब भन्नुहोस्, राज्यमा हामीले तिरेको कर उहाँको सेना पाल्न हो कि 17 वर्षको बच्चा कुटनलाई पठाएको त्यहाँ? कोहीसँग छ यो प्रश्न? कोही आउनुभयो त्यहाँ चाहिँ प्लेकार्ड बोकेर त्यो आन्दोलन उठाउनलाई? देखाएको छु मैले। भनेपछि के रहेछ यो देशमा? होइन, यो देशमा के रहेछ? यहाँ चाहिँ भएभरका गुन्डागर्दी पाल्ने ठाउँ कहाँ रहेछ? भर्ती गर्ने ठाउँ एमालेमा रहेछ, काङ्ग्रेसमा रहेछ। उनीहरू के हुन्छ? अहिले त्यत्र आएको मान्छे भोलि त फेरि नेताले राम्रै ठाउँमा राख्ने होला, मन्त्री त उनीहरूै भएर आउने हो नि। कस्तो देशको नागरिक हो? अब नचिन्ने हामीले। त्यही भएर तपाईँ स्वतन्त्र देशभक्ति युवाहरू जो आउनुहुन्छ आफ्नो माटोलाई बचाउनलाई आफ्नै नुनमा आउनुहोस्, सबैजना पसिना खानुहोस्, कसैको नुन नखानुहोस्। यहाँ 17 वर्षको बच्चा कुटिँदा पनि हेरेर बस्छ, के बोल्नै नपाउने हो? कहाँ गएर बोल्ने?
तर यो सम्पूर्ण आरोप त तपाईँहरूलाई लागेको छ। तपाईँहरू जस्ता स्वतन्त्र व्यक्ति, तपाईँहरू जस्ता अभियान चलाउने व्यक्तिले यति बेला मिडियामा एक खालको जमातको हुल लिएर आएकै कारण सबैजना अग्रपङ्क्तिमा आएर बोल्न थालेका छन्। देशका प्रधानमन्त्रीमाथि पनि त्यस्तो बोल्ने हो भनेर भन्छन् नि, तपाईँहरूलाई आरोप लागेको छ।
कहाँ गएर बोल्ने त? अब कहाँ गएर बोल्ने त? किनभने युवा त हामीहरू यही नै छौँ। त्यहाँ 80 वर्षको 90 वर्षको बुढाबुढी मात्रै फुटबल हेर्नु गयो भए उहाँहरूलाई चाहिँ उहाँहरूले दिनुभएको वृद्ध भत्ता जसले हाम्रो कर काटेर गएको छ त्यो, र मनमोहन अधिकारीको पालोमा चाहिँ त्यो राखेको कुरा होइन।
तपाईँहरूलाई बोल्नको लागि माइती घरमा दिएको थियो त, टुडी खेलमा गएर नारा लगाउनु पर्ने आवश्यक थियो?
त्यो कुरा तपाईँको क्यामेरा पनि गएर सबभन्दा पहिला चाहिँ यहाँ केपी ओलीलाई केही भन्न पाउँदैन है, तपाईँहरूले यो कुरा चाहिँ तपाईँहरूले यहाँ चाहिँ अहिले गरेर जानु भएन भने तपाईँहरू पनि एकदम कारबाहीमा पर्नुपर्छ भनेर तपाईँको मिडियाले पनि गएर सुनाइदिनु पर्थ्यो नि त। बिचरा यहाँ त वितृष्णा भन्दा राजा आउँछ त अहिले, राजा तुरुन्तै ल्याएर राख्न सकिन्छ कसैले? तर राजा चाहियो भन्ने पनि भएको छैन। यो के त सबै वितृष्णा हो क्या। साँच्चीकै केपी ओली कपमा केपी ओलीको मात्रै मान्छे ल्याएर हेराए भए भइहाल्थ्यो नि त त्यहाँ। त्यहाँ त बालेनको फ्यान पनि गएको छन्, त्यहाँ त हर्क सम्पाङको फ्यान गएको छन्, कुलमानको फ्यान गएको छन्, के भन्ने त त्यहाँ गएर? अनि उनीहरूलाई भएन, अति नै भइसक्यो। अब तपाईँको छोराछोरी पढाउने अब त अमेरिका पठाउनको लागि हो कि साउदी अरब पठाउनको लागि के हो? होइन, ती बच्चाहरूको भविष्य हेर्नु पर्दैन। त्यो 17 वर्षको बच्चा अब यहाँ नेपालमै बसेर के गर्ने चाहिँ वातावरण बनाउनु पर्छ क्या। त्यही भएर त्यसका लागि जोरदार आवाज, म मेरो बच्चालाई म स्कुल पठाइरहेको छु, कसम यिनीहरूसँग लडेर जुधेर भए पनि मेरो बच्चालाई म नेपालमै राख्छु क्या। कहाँ म पठाउँछु विदेश यार? विदेशमा भएका सम्पूर्ण साथीहरू 84मा चाहिँ आउनु पऱ्यो नेपालमा। अहिले तपाईँहरू यहाँ रवि लामिछाने उठाए पनि, बालेन उठाए पनि, हर्क सम्पाङ पनि 5000 भोट आउँछ यहाँ। उनलाई हाल्ने जति सबै 52 डिग्रीको घाममा प्लास्टिकको झोलामा भात खाएर बसिरहेको छ, बुझ्नुभयो नि। ती मान्छे नआउँदासम्म यिनीहरूले यहीँ राज गर्ने हो। फ्री भिसा फ्री टिकट के को लागि?
तर तपाईँले जुन सपना देख्नु भएको छ त्यो त राजसभाका सभापतिले पनि देख्नु भएको थियो। मैले सरकार चलाएको खण्डमा अर्थात् म सरकारमा गएको खण्डमा 90 दिनमा अर्थात् 100 दिनमा जुन खालको परिणाम ल्याउँछु भनेका थिए त्यो त पुरा नभएको त देख्नु भएको छ। फेरि तपाईँले भन्नुभयो म नेपालमै राख्छु भन्दाखेरि हामीले विश्वास गरिदिनु पर्ने?
धन्यवाद। सबभन्दा पहिला उहाँले केही न केही चेन्ज गराउनलाई 3 महिना बिचरा 1 महिना पनि राम्रो गतिलो भएको थिएन होइन, र टाउकै हानेको थियो उहाँले पनि। आज देख्नुभयो कान्तिपुरको मालिक को रहेछ? कान्तिपुरले को कसको चाहिँ हिस्ट्री डिटेल्स राखिराखेको छ होइन? कैलाश सिडुवालाई नारी त छामे नि, समाएर एक रात त हाल्यो नि, कसको हिम्मत थियो होइन? महरा लगायत लास्टमा आर्जु देउवाको फाइल खोल्दाखेरि सत्तै गयो होइन
त्यसरी मान्ने हो भने त गृहमन्त्री भन्दा त एउटा मिडिया हाउसका मालिक शक्तिशाली रहेछन्। रवि लामिछाने झन्डै 3 महिना जति बसेका हुन् होइन, 3 महिना जति हिरासत बस्नुभयो। तर यता सिरोया त कति दिन बस्नुभयो तपाईँलाई थाहा छ?
एक दिन।
अनि को शक्तिशाली?
हो, शक्तिशाली चाहिँ बुवासोहरू शक्तिशाली भनेर भन्नुपर्छ क्या। त्यहाँ चाहिँ लाइन एकजना मात्रै भयो
ए मिडिया हाउसको मालिकलाई बुवासो भन्नुहुन्छ।
सबै टोटल्ली है। त्यहाँ सिंह एकजना मात्रै भयो क्या। कमसेकम 25वटा सिंह पाएको पठाइदिनु पायो भए त्यस्ता बुवासाहरू भागाभाग कहाँ कहाँ पुग्थ्यो तिनीहरूको। त्यही भएर तपाईँलाई मैले के भन्छु भने नि, तपाईँ बाघ मार्न जानुहोस् गुलेल लिएर होइन क्या, बाघको साधन बोकेर जानु पऱ्यो नि त बाघ मार्नलाई। त्यही भएर रविको नेटवर्किङ पुगेको छैन क्या, उमेर पुगेकै थिएन क्या। साँच्चीकै 21 सिटले त्यो भित्र छिर्ने होइन। जनता कहाँ छ? आज माओवादी किन आज अभियान चलाएर हिँडिरहेको छ गाउँ गाउँमा? हिजोको कमी कमजोरी लिएर गएको हो क्या। 220 सिट ल्याएको भने 64मा किन 30 सिटमा झऱ्यो त? के रहेछ जनता होइन सबभन्दा ठुलो कुरा गर्ने? भोलि बिउ पनि नपाउने हुन्छ नि त। अनि 21 सिट त के हो र? हो, जनता चाहिँ कहाँ छ? गाउँमा छ, टोलमा छ, सहरमा छ। यहाँ चाहिँ रवि लामिछानेको नेटवर्किङ गरेर सबभन्दा सङ्गठन बनाएर लैजानु पर्यो र त्यहाँभित्र भएका ब्रिफकेस बुझाएर केन्द्रीय सदस्य भएका चिजहरू सबैलाई चाहिँ छानबिन गर्नु पर्यो र राम्रो भुइँ मान्छेहरूलाई पनि एउटा विचार र दिमागले देश बनाउने एजेन्डाहरूलाई पनि लगेर रवि लामिछानेको चाहिँ कार्यकर्ता बनाउनु पर्यो, केन्द्रीय सदस्य दिनु पर्यो होइन। यस्ता कुराहरू तपाईँको कार्यकर्ता अघि मैले भनेको छु नि, कमेन्ट कुदाउने साथीहरू त्यहाँ पनि विचार गर्नुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टीका त्यहाँ केन्द्रीय कार्यालयमा पनि गएर भन्नुहोस्, यो भएन भने राष्ट्रिय स्वतन्त्र पार्टी भोलि 84मा बिउ पनि नभेट्ने हुन्छ। छान्नुहोस् पात्रहरू, आज छान्न मिल्दैन क्या काङ्ग्रेस र एमालेमा, सबै दलदलमा जरो गाडेर बसेको छ, कहाँबाट काट्ने? त्यही भएर एउटा जडीबुटीमा 50औँ त्यहाँ झारहरूले घेरिराखेको हुन्छ, जडीबुटीभन्दा राम्रो त्यो झार पनि भनिरहेको हुन्छ क्या। जडीबुटी के हो झार के हो चिन्ने बेला आएको छ, त्यो झारलाई सबै गोडमेल गरेर जडीबुटीलाई मात्र राख्ने हो क्या। अब यो चिज चाहिँ धेरै झारहरूले घेर्न लाग्यो होला राष्ट्रिय स्वतन्त्र पार्टी पनि, हामीले बोलिदिने र भनिदिने यति मात्रै हो। त्यो झार र जडीबुटी चिन्ने बेला भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। यदि 84मा खतरै मत ल्याउने हो भने चाहिँ
भनेपछि यो राजसपालाई सन्देश हो तपाईँको।
एकदम 100% यथार्थ कुरा, तितो लाग्न सक्छ तर यथार्थ कुरा यही हो।
अन्त्यमा केही छ भन्न तपाईँलाई राजसपामाथि अर्थात् अहिले पछिल्लो पुस्ताले जसरी युवा खोजिरहेका छन् ती जमातलाई?
सबभन्दा धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई। म के भन्न चाहन्छु भने वास्तवमा यहाँ बसेर हामी एउटा अभियान दिइराखेका छौँ साँच्चीकै, र यो अभियानलाई पुरा गर्नको लागि साँच्चै देश कायापलट हुन्छ, जनताको हातमा छ। र तपाईँ 52 डिग्रीको घाममा होला, कोही कहाँ होला, कोही कहाँ होला, र 84को लागि तपाईँले छुट्टी कटौती गरेर राख्नुहोस् र 83मा एउटा मेकानिजम बनाउनुहोस्। 84मा तपाईँहरू एक महिनाको लागि नेपाल आउनुपर्छ, गाउँमा जानुहोस्, यहाँ चलाउनुहोस्, नेता कुन ठिक छ हामी जस्तोलाई सोध्नुहोस्, यो देश कसले हाँक्नु सक्छ हामी तथ्यमा तपाईँहरूलाई बताइदिन्छौँ। र घरको बुवा आमा छरछिमेकीलाई तपाईँले सल्लाह गर्नुहोस्, यसपालि कसैले पनि 5000मा भोट बेचेर 5 वर्ष नरुने काम गरौँ र साँच्चीकै एउटा शक्तिलाई 5 वर्ष चलाउने गरी दिउँ। भएभरका लुटेराहरू सबै टुँडिखेलमा ल्याएर त्यहाँनिर सजाय दिने हो। र देश 4वटा बन्ने पैसा यिनीहरूले यो चाहिँ रिजर्भ ट्याङ्की र स्विस ब्याङ्कमा राखेको छ। 2-4 जनालाई चाहिँ मस्ती तलाउने गरी एउटा कानुन संशोधन गर्न पाउँछ। यहाँ चाहिँ बहुमत सरकार आयो भने त्यस्तालाई टिका लगाइदिए पनि हुन्छ र बाँकी सरर आएपछि तपाईँहरू फेरि बेली विस्तार ल्याएर ल अब हामी कहिले पनि तपाईँको देशमा नआउने गरी हामी आफ्नै देशमा चाहिँ बस्ने गरी तपाईँहरू आउनुहोस्। यो मेरो एकदम तपाईँहरूलाई हार्डली सन्देश र हार्डली मैले सुझाव पनि दिन चाहेँ यहाँहरूको मिडियाबाट।
हस्, समय संवादको लागि धन्यवाद।
हस् त, नमस्ते।